नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रायोको सागमा झोल राखेर पकाउने तरिका लिएर आएको छु। यसरी पकाएको साग चाहिँ मिठो हुनुको साथै हेल्दी पनि हुन्छ। अब यो जाडो सिजनमा चाहिँ अहिले बजारमा चाहिँ साग निस्किसकेको छ। अब सुरुमा त हामीलाई सागै चाहिन्छ पकाउनको लागि। मैले चाहिँ एक मुठा लिएको छु साग। यो चाहिँ मार्फा साग हो। यस्तो च्याप्टो च्याप्टो डाक्ला गरेको, यस्तो पत्ता पनि कालो कालो गरेको साग चाहिँ असाध्यै मिठो हुन्छ, नरम हुन्छ पकाउँदाखेरि पनि। अब यसरी मैले चाहिँ चिर्दैछु यो च्याप्टो च्याप्टो डाक्लालाई चाहिँ सबै चिरेर म काट्छु। अनि मैले सबै केलाइवरी लिएको। अब सुरुमा त साग मजाले केलाउनु पर्छ, नभए किराहरू पनि हुन्छ। अब यसरी हामीले चाहिँ मसिनै पारेर काट्नुपर्छ। मलाई चाहिँ मसिनै मनपर्छ। अब हजुरहरूलाई कस्तो मनपर्छ त्यही अनुसार काट्नुहोला। सागको कलर पनि बेग्लै छ यो चाहिँ। अब एउटा आरीमा राख्दैछु म साग। अब यसलाई मजाले पखालेर 2-3 पानी पखाल्नुपर्छ। अब यता मैले चाहिँ कराई बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउँदैछु। तेल चाहिँ मैले 2 चम्चा जति लगाएको छु। अब तेल तातिसकेपछि मेथी दाना थोरै। अब मेथी कालो कालो भएपछि चाहिँ हामीले अनि जिरा दाना राख्नुपर्छ। जिरा दाना पनि मैले सानो चम्चाले आधी चम्चा राखेको छु। यसमा चाहिँ पिसेको मसला भन्दा चाहिँ यस्तो पड्काएकै मिठो हुन्छ सागमा। अब अदुवा मैले चाहिँ सानो कुर्का सिलौटामा थिचेको, लसुन पनि सिलौटामै थिचेको हो। खोर्सानी दुईवटा राखेको छु। हजुरहरूलाई पिरो कति मनपर्छ त्यही अनुसार राख्नुहोला। अब हामीले एकैछिन फ्राई गर्नुपर्छ। रातो रातो कलर भइसक्यो अब लसुन अदुवाको। अब नुन थोरै राख्दैछु। नुन यसरी तेलमा राख्दाखेरि चाहिँ साग चाहिँ हरियै रहन्छ, चेन्ज हुँदैन कलर। अब म साग राख्दैछु। अब सागमा चाहिँ बेसार चाहिँ नराख्दै राम्रो हुन्छ। बेसार राख्दाखेरि चाहिँ स्वास्थ्यको लागि पनि हानि गर्छ, त्यस कारणले गर्दा सागमा चाहिँ राख्नु हुँदैन। अब मजाले चलाउनुपर्छ। यो चाहिँ नछोपिने यसरी नै पाक्छ। म धेरै बेर छोपेको छुइनँ, धेरै पटक छोपेको छुइनँ। अब यो टमाटर राख्ने बेला भइसकेको छ। साग पनि अब धेरै थरीको हुन्छ। अब मैले टमाटर 4-5 वटा राखेको छु। नुन थोरै राखेको छु टमाटरमा। अब चाहिँ छोप्छु, छोपेर टमाटर पकाउँदैछु। अब टमाटरलाई चाहिँ हामीले यसरी कुच्याउनुपर्छ। टमाटर पाकिसकेको छ। यो साग चाहिँ एकदम चाँडो पाक्छ, यो मार्फा साग चाहिँ। ल हेर्नुहोस् त कस्तो राम्रो नरम भएको छ साग पनि। यो चाहिँ मकैको पिठो 1 चम्चा लाएर मैले पानीमा घोलेको। यसरी राख्दाखेरि असाध्यै मिठो पनि हुन्छ। हजुरहरू चाहिँ अब चामलको पिठो, कर्नफ्लोर, चौलानी, चामलको जे छ त्यो राख्दा हुन्छ। रस राख्दाखेरि चाहिँ यसरी राखेको चाहिँ मिठो हुन्छ। मजाले चलाउनुपर्छ। अब कतिको रस मनपर्छ त्यही अनुसार राख्नुहोला। अब आलु पनि मिसाउँदा हुन्छ। मैले चाहिँ आलु नमिसाइ नै खानु मन लागेर यसरी पकाएको हो। ल पाकी पनि सक्यो। अब मैले ग्यास बन्द गरिसकेको छु। अब धेरै बेर पनि लाग्दैन, चाँडै पाक्छ साग। ल हेर्नुहोस् त पाकी पनि सकेको छ। अब नरम भएको छ। अब म हजुरलाई सर्भ गरेर देखाउँदैछु। जाडो मौसममा चाहिँ यसरी झोल राखेर खानासँग खाँदा असाध्यै मिठो हुन्छ। तातो तातो खानुपर्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।